हेलो गाइस एन्ड नमस्ते, तपाईहरुलाई फेरि पनि welcome छ एसटिजी समीर युट्युब च्यानलमा। र च्यानलमा जति पनि नयाँ हुन्छ भने प्लिज लाइक कमेन्ट सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र आज चाहिँ म तपाईहरुलाई लेटाङ गएको भ्लग लिएर आएको छु। र आज म लेटाङ जाँदैछु। आज धिमालको मेला हो। लेटाङ चाहिँ हैन, त्यहाँ राजारानी मेला भनिन्छ धिमालहरूको चाहिँ। र पहिला चाहिँ त्यहाँ धिमालहरूको बसोबास हुने गर्थ्यो। पहिले चाहिँ उहाँ त्यहाँ चाहिँ धिमालको पहाड हुने गर्थ्यो। र त्यहाँ चाहिँ अब लेटाङदेखि धिमालहरू चाहिँ तराईतिर झरेको होइन, गङ्गटा घुङ्गीहरू होइन, धिमालहरूको खाना र परिकारहरू एकदमै बवाल छ। र आज म राजारानीको मेला जाँदैछु। तपाईहरुले त्यहाँको दृश्यहरू देखाउने छु र तपाईहरुलाई कस्तो लाग्न सक्छ र तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। र यति भन्दैमा म चाहिँ अब जाँदैछु। सो let's go guys. हेर्न सक्नुहुन्छ सबैजना अब रेडी भएर आइसकेको छ, गाडीमा चढिसक्नु भइसकेको छ सबैजना। यो चाहिँ हाम्रै गाउँको हो। र हेर्न सक्नुहुन्छ यो चाहिँ यो सानो भाइ बसिरहेको छ। अनि हेर्न सक्नुहुन्छ यो धिमालहरूको ड्रेसहरू, यो चाहिँ अब मेलाहरूमा यो चाहिँ आफ्नै धिमालहरूको ड्रेस हो यो चाहिँ। अनि अब हामी अब फाइनली हिँडिसकेको छ। अब म्याजिक पनि म्याजिक अब यहाँदेखि हिँडिसकेको छ लेटाङतर्फ। हेर्न सक्नुहुन्छ अब त्यहाँ अब म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउने छु। यहाँ सबैजना यहाँ सज धजके होइन धिमाल ड्रेस लगाएर यहाँ अब भाउने आइसकेको छौँ। अब चाहिँ यहाँ चाहिँ अब भाउने आइसकेको छौँ। अब यहाँदेखि फुर्तीहरू के के अब खानेकुराहरू किन्छौँ। अनि त्यसपछि हामी यहाँदेखि लाग्छौँ। अब चाहिँ अब लगभग हामी आइपुगिसकेको छौँ, यहाँ पहाडसम्म पनि आइपुगिसकेको छौँ, लेटाङको पहाड। यहाँदेखि हामी चाहिँ अब माथि लाग्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ गाइज, यहाँदेखि डाँडा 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 हुँदा हुँदा हुँदै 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 अनि जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ मान्छेहरू पूजा गर्न आउँछ। यहाँ अगाडि अगाडि नै आएर बसिरहेको छ। अब म चाहिँ अब धानतर्फ जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू एकदमै यहाँ चाहिँ होइन टाढा टाढाबाट आउँछ पूजा गर्नु। यहाँ चाहिँ अब पूजा गर्यो भने चाहिँ मनोकामना पुरा हुन्छ अरे भन्ने मैले सुनेको छु। यहाँ चाहिँ अगाडि नै अब आएर मान्छेहरू, तर लेटाङमा चाहिँ धेरै महँगी छैन खानेकुराहरू चाहिँ। अनि कोही कोही त अब घरदेखि नै लिएर आउँछ खानेकुराहरू, माथि खाँदै बसिराख्नु भएको छ। यहाँ बाइकहरू राखेको छ। यता जङ्गल, घना जङ्गल छ। यहाँ हाम्रो धिमालको थान चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अब यहाँ सबै देखाउँछु तपाईँहरूले। मेलादेखि मेला आउने यहाँ थानमा अब यहाँ त धिमाल हेल्पिङ ग्रुप यहाँ चाहिँ पानीको होइन वितरण गरिरहेछ, निःशुल्क पानी वितरण यहाँ चाहिँ गरिरहेछ धिमाल युथ हेल्पिङ ग्रुप हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सालै पछि यहाँ चाहिँ उयो धिमाल ग्रुप युथ हेल्प ग्रुपमा यहाँ चाहिँ पानी वितरण निःशुल्क जहिले गरिन्छ यो मेलामा चाहिँ, लेटाङको मेलामा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ सबैजनालाई म यहाँ देखिरहेको छु। यहाँ चाहिँ अब सालै पछि यहाँ चाहिँ एकछिन मैले फोटो खिचेको थिएँ, एउटा फोटो खिचेर अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ Dhimal youth helping group, Dhimal युवा सहयोगी समूह, लेटाङ राजारानी जात्री निःशुल्क खानेपानी। यहाँ चाहिँ वर्षै पछि होइन धिमालको चाहिँ स्टार्ट हुने भनेको 2 गते मेला भनेको चाहिँ धिमालको सुरु भनेको 2 गतेदेखि हो, वैशाखको 2 गतेदेखि हो। यहाँ चाहिँ आइसक्रिम चाहिँ यो चाहिँ मन्दिर हो, धिमालको मूल मेन मन्दिर हो यो चाहिँ। यहाँदेखि हिँड्दै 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 अनि यहाँदेखि।
केमा आएको रोशन सोल्टी?
हामी त उयोमा टेम्पोमा, ए टेम्पो भन्ने आएछ, म्याजिकमा
केमा? त्यो उसमा म्याजिक अनि चढेन त नि हाम्रो,
म्याजिकमा आएको त अनि
अनि चढेन त हाम्रो त नि।
कहाँ अनि म्याजिक चढ्यो त नि हाम्रो पनि अनि
केमा आएको? उसमा आएको? यो चाहिँ धिमालहरूको ढोल हेर्न सक्नुहुन्छ। यो चाहिँ हेलो सोल्टिनी, hello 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 Dhimal vlogs. के छ त सोल्टिनी, कति आउनुभएको? भर्खरै आएको म, एकछिन म तल जान्छु ल सोल्टिनी, अहिले एकछिन भरे भेटौँ तल। आएको आएँ। अब चाहिँ तल तल जाँदैछु म, तल जाँदैछु, तल जाँदैछु होइन। अब चाहिँ यहाँ भर्याङदेखि उत्रिँदैछु। कता मन्दिरतिर हिँडेको?
खोइ अब कता कता जान्छ।
उयो मन्दिर छ नि राजा रानीको, हो त्यहाँ पनि भ्लग बनाइदिउँ भनेको क्या एउटा।
बनाइदिउँ मोटका छोटका सबैको भनौँ।
के गर्नु, कति राम्रो राम्री आउनुभयो रहेछ आज लेटाङको मेलामा। एकजना त अब उठाएर लानु पर्ला जस्तो लागिरहेछ। त्यति
ल म
यत्तिकै खिचेर पनि भरे लिस्पिङ गरेर हाल्दा पनि भयो।
भरे उयो गर्छु
अब कुनै कुनैमा नबोलेको ठाउँमा
ल, म उयो गरिदिन्छु, कपी गरिदिन्छु म।
कपिलिङ गरिदिने, सेयर गरिदिने। ए के हो तिम्रो ऊ सोल्टिनी? हेलो सोल्टिनी,
यतातिर छु म।
कतिखेर आउनुभएको सोल्टिनी? यता हेर्नु न हौ, हेर्नु।
चस्मा अरे
ए हो र, ए मलाई त देख्नै हुँदैन, हेर्नै हुँदैन त नि, हेर्नै हुँदैन त नि, नचिने जस्तै गरिदिनुहुन्छ त नि। हो
हामी यहाँ ब्लग बनाउँदैछौँ।
टिकट लियो ब्लग बनाउँदै गइरहेछौँ हामी चाहिँ।
अब हामी यहाँनिर अब सबै टिकटक
यहाँ
हाम्रो सोल्टाको च्यानलमा आउँदैछ, सब्सक्राइब गरिदिनु पर्यो।
हाम्रो यो चाहिँ के पोखरी भन्छ अरे यहाँ धिमालको?
राजा रानी कुन
राजा रानीको यो चाहिँ पोखरी हाम्रो यहाँ ताल तामाङहरूसँग गएछ क्या। अब चाहिँ हामी यहाँ मन्दिर जाने भनेर जाँदैछौँ। अहिले लेटाङ चाहिँ एकदम दामी बनाएको छ, हेर्न सक्नुहुन्छ यहाँ वरिपरिको यहाँको दृश्य। तपाईँहरूलाई कस्तो लाग्छ भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। गाइस सपोर्ट गर्नु होला सबैजनाले होइन। सोल्टीको घर पनि उतै होइन, बाटीगौडै? ए कता? तल हो, माथि नै? ए म तपाईँहरूले वरिपरि देखाउँदैछु। यता घुम्दै घुम्दै अब यो साइडतिर आइसक्यौँ। माछा छ यहाँ, माछा उब्रेको
अनि माछा कस्तो जान्छ
यहाँ चाहिँ। यहाँ हाम्रो लेटाङको पुल छ, भाइरल पुल भन्दा हुन्छ अब लेटाङको मेलामा होइन। यता माथि जाने, माथिबाट कि पुल छैन?
कताबाट? यताबाट यस्तो घुमौँ न, यस्तो माथि उहाँबाट यस्तो घुमिदिउँ न म।
ए म चाहिँ अहिले यहाँ मन्दिरसम्म पनि आइपुगिसकेको छु। यहाँ चाहिँ विशेष राजारानी मेला, राजारानीको यहाँ चाहिँ मन्दिर छ। यो चाहिँ हाम्रो धिमालको राजारानी मन्दिर हो। म चाहिँ अहिले धिमालको राजारानी मन्दिरमा आएको छु। यहाँ सबैजना यहाँ पूजा गर्नु आउनु भएको छ, यहाँ बसिरहनु भएको छ पूजा गर्दै। यहाँ चाहिँ आयो भने चाहिँ होइन तपाईँहरूको यहाँ मनोकामना पुरा हुन्छ अरे भन्ने मैले सुनेको छु र तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ, एकदम रमाइलो छ, रमाइलो यो ठाउँ चाहिँ। इसको
केलाई नलबारीकोलाई ए
नलबारी गेलाई ए
नानी बजार त केलाई उको भेटेको बजार
है ए मलाई बजार इसका लागि को
एकदम रेमका, एकदम रेमका।
रेमका लागि ए अझै गेलाई रेमका लागि ए झाराङ नलबारीको झाराङ।
ए ए
तपाईँ पनि नलबारी हो?
हजुर, नलबारी सेतेमारी
तपाईँ त सेतीबारी पो हो त, सेतीबारीको नलबारी पो अरे हो। नलबारी समीर भ्लगमा स्वागत छ है, स्वागत छ। अरे सुनझाडाको पो अनि लेटाङको मेलामा आएको रहेछ त नि कृतिका त। सोल्टिने सोल्टिने भ्लगर बिहे गरौँ न। सोल्टिने के छ भ्लगर बिहे गरौँ न। आउनुभयो त नि
हामी भर्खर आएको, अहिले भर्खर आएको, पहाड चढेर अहिले भर्खरै।
अहिले भर्खरै? ए ल, कतिको रमाइलो भयो त नि?
एकदम बढिया रमाइलो भइहाल्यो।
एकदम बढिया रमाइलो भयो। ए ल ठिकै छ, तपाईँहरूलाई धन्यवाद तपाईँलाई पनि।
ल धन्यवाद तिमीलाई।
अहिले चाहिँ अँध्यारो भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन।
बनाउनु न नि सोल्टिनीहरूको
सोल्टिनीहरू पनि आइरहेछ। माथि चढ्ने फेरि
अब माथि त चढ्ने होला।
पुरै अँध्यारो भइरहेछ। एसटिजी समीर भ्लगमा स्वागत छ है,
हाम्रो सोल्टालाई सब्सक्राइब गरिदिनु होला
सपोर्ट गरिदिनु होला सबैजनाले होइन, माया गरिदिनु होला ताकि म पनि अगाडि बढ्न सकौँ।
र हाम्रो भिडियो पनि धेरै माथि पुगाउन सकौँ।
टन्न 1 मिलियन भ्युज पुऱ्याइदिनु होला अरे क्या, पुऱ्याइदिनु पर्यो नि होइन है, हो नि। के छ भाइहरू, ठिक छ? स्वागत छ है, स्वागत छ च्यानलमा होइन। के छ सोल्टी, एक दुई शब्द यहाँ
कसलाई हो? मलाई गर्लफ्रेन्ड चाहिएको छ है, अहिलेसम्म गर्लफ्रेन्ड पाएको छैन, त्यति थियो।
सब्सक्राइब पनि गरिदिनु भन्नु न यहाँ।
अनुको जोडी देखेर होइन, भित्रमा यति चल्छ।
यतिकै रन्डो आएर मोर्न
ल्याउ न
कति 36 कति बिहे अरे त अनि तिम्रो त?
मेरो 36 36 डबल।
ल के छ सोल्टी यहाँ ब्लगमा स्वागत छ है।
गइसक्यो। ए ल भ्लग आउँछ है हाम्रो।
हाई गरिदियो, हाई मात्रै। यो चाहिँ हिमालयको थान
यो सोल्टी आउनु टिका लाउनु।
टिका लगाउनु एकछिन मन्दिर पनि देखाउँ भनेको एकछिन। अँध्यारो छ यहाँ। ल आशीर्वाद दिनु, राम्रो बुहारी पाओस्।
सबै राम्रो बाढी पाओस्, राम्रै गरी खाओस्, ए वैशाखमा लगन जुरोस् होइन। त्यही र त नि, यहाँ बहिनीहरूको दिदी भेटोस्।
भयो ल सोल्टिनीहरूले पनि के दिनु। अरे देखे देखे जस्तो छ त नि है, यता हेरेर हाई गर। अरे म त अघि नै आएको नि बिहानै, देखे देखे जस्तो छ त। कताको हो? झापाको हो? राम्री राम्री छौ, मन पर्यो हौ। आज लैजाउँ क्या छौ? आमामामा ठिकै छ नि हौ। अनि के छ खबर यहाँ? स्वागत छ है। ल
ए यही सोल्टीहरू त के छ सोल्टी अनि यहाँ?
कतिखेर आएको भने
हैट बिहानै आएको नि हो। तिनजनामा कसलाई लानु म? सोल्टी नि सब्सक्राइब गरिदिनु भन्नु।
हाम्रो भाइलाई सबले सब्सक्राइब गरिदिनु।
स्वागत छ है, स्वागत छ मेरो ब्लगमा सबैजना। फोटो खिच्नु होला राम्ररी, मजाले मजाले फोटो खिच्नु होला होइन। त मामा के छ, कति आउनुभयो?
अघि भर्खर आएको भन्छ।
ए ल ल ल, हेलो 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 सबैजनाको यहाँ सबैजनालाई हेलो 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 हेलो, स्वागत छ है एसटिडी समीर ब्लगमा। हाई गरिदिनु एकपल्ट। लजाएछ लजाएछ। हाम्रो यहाँ लिम्बुनी, यो चाहिँ लिम्बुनी ड्रेस हो होइन, त्यो लिम्बू ड्रेस है, एकदम राम्रो छ तपाईँहरूको ड्रेस पनि। मोनो के छ आज लेटाङको मेलामा कस्तो रमाइलो भयो?
कति रमाइलो भएको छ, कति रमाइलो भएको छ।
अनि केटाहरू चाहिँ हेऱ्यो कि हेर्नु भएन मेलामा?
नानी पो पर्न आँटिसकेको छ। थाहा भएन त अब।
कस्तो छ केटाहरू आयो
खै उनीहरू केटाहरू
देखेको छैन? अनि यत्रो अनि केटाहरू हिँडिरहेको छ त, अनि के हो त नि?
ब्याग नहानिकन त हुँदैन, अन्त दुखेर मर्छु न म।
त्यसरी चाहिँ अब यहाँदेखि चाहिँ भर्याङ चढेर जानुपर्ने हुन्छ माथि।
अहिले भन्नु चाहिँ महँगो
हामी चाहिँ अहिले अब यहाँदेखि भर्याङ चढ्दैछौँ। अब यहाँदेखि अब कति किलोमिटर छ यहाँदेखि?
यहाँदेखि
कति किलोमिटर चाहिँ? ल सोल्टी, हेलो हेलो हेलो, एकदम रमाइलो भएको छ है राजा रानी मेलामा होइन।
एकदम रमाइलो भइरहेको छ है राजा रानी मेलामा। I'm single होइन, रानी खोज्न लगाएको राजा मात्रै अब एक्लै घर फर्किँदैछ।
I'm single हो नि हो, राजा मात्रै एक्लै घर फर्किँदैछ।
रानी चाहिँ पाइएन आज,
राजी पाइएन जति खोजे पनि।
अर्को वर्ष आउँदा चाहिँ रानी सहित आउने।
अर्कोचोटि आउँदाखेरि चाहिँ अब रानीसहित आउनुपर्छ हो, आउने होइन जानुपर्छ, गलिन्छ नि हो।
रानी आउनुपर्छ लिएर जानुपर्छ।
अनि मजै मजै माथि चाहिँ यहाँ टिकट काट्ने सिस्टम रहेछ माथि चाहिँ। अब यहाँदेखि आउनु पऱ्यो भने चाहिँ टिकट काट्दै आउनुपर्ने रहेछ। हेर्न सक्नुहुन्छ गाइस, यहाँ टिकट काट्ने। ओ भाइहरू कतिखेर आएको हो? के हो के हो गाइस? माथिदेखि ए तलदेखि चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ, लास्टै गलियो। हिमालको मेला चाहिँ यहाँ पानी परेर चाहिँ हामी यहाँ अहिले बसिरहेको छौँ। अब धेरै हावा चिसो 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 हावा चलिरहेको छ अहिले। यहाँ चाहिँ अब मेलासम्म आइसकेको छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मेला। अब तपाईँलाई अहिले देखाउने छु, यो पानी परेको कारणले अब हावा त्यसरी चलिरहेको छ यहाँ चाहिँ लेटाङमा चाहिँ।
म नि तिमीलाई फोटो खिच्नु पर्यो।
हाम्रो बाजे आउनु भएको छ यहाँ, अब सोल्टीहरूलाई भेटेको छ अब होइन।
होइन हौ।
ल अब यहाँ अब हामी आएको छौँ। यहाँ अब चटपटे यताउति सबै पाइन्छ र तपाईँहरूले अब सबैजना यहाँ खाएर रमाइलो रमाइलो कति हुन्छ। र तपाईँहरू कता हो?
बुट्टाबारी कृष्ण मन्दिर।
बुट्टाबारी कृष्ण मन्दिर। ल भनिदिनु पर्यो, तपाईँको नाम के हो?
को तिमीहरू चाहिँ?
को को आउनुभएको तपाईँहरू?
युट्युबर हौ,
युट्युबर हो नि फेरि। ल तपाईँहरूले अब तपाईँहरू चाहिँ कहाँको भन्नु, एकपल्ट भनिदिनु पर्यो हौ, कहाँको भन्नु त? दमक कृष्ण मन्दिर।
बुटाबारी? बुटाबारी हो। ए उहाँहरू चाहिँ हुन्छ बुटाबारीको हो। र पछि पनि भेट भइरहेको हुन्छ। अब बुटाबारीकोमा आइरहेको हुन्छु। र अब सोल्टीहरू तपाईँलाई पनि देखे जस्तो लाग्यो। तपाईँको घर कता हो? तपाईँको घर कता भन्दा एकपल्ट मैले तपाईँ देखेको थिएँ, माटीकोमा आउनुभएको थियो। ए कोसँग आउनुभएको थियो भन्दा मै हो त, उहाँ चिन्नु भएन? एसटिजी समीर भ्लग मै हो। सुजन तपाईँको साथी हो होइन? अस्ति बिहेमा पनि आउनुभएको थियो? बिहेमा यहीँ माटीकोमा बिहे भएको थियो। ए भन्नु तपाईँको उहाँ साथी हो। अब चाहिँ हामी मेला आइसकेको छौँ माथिको, यहाँ माथिको मेलामा तपाईँहरू देख्दै हेर्दै हुन्छ होला होइन। र आज यहाँ हाम्रो सोल्टीले अब लट्टीपेरा के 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 किन्ने तपाईँ? कसरी केजी हो भनिदिनु पर्यो। कसरी केजी हो? कसरी पाव, कसरी केजी हो? होइन केजीको भन्नु पर्यो नि त। 400 रुपियाँ केजी।
अरू
लेटाङमा चाहिँ 400 रुपियाँ केजी छ
लड्डु पेरा।
लट्टीपेरा। अनि यो
कुन भाइ?
लड्डु मैले चाख्नु मिल्छ? एउटा चाखेर यसो भिडियोमा, अनि भिडियोमा फेरि पछि फेरि भाइरल बनाइन्छ नि फेरि यहाँ दाईहरू। तपाईँहरू कहाँको भन्नु त? कसरी केजी हो? एउटा लड्डु चाख्नु मिल्छ?
यो र यो चाहिँ हालिदिनु, नानीलाई लगिदिनु आँटेको।
लड्डु के एउटा लड्डु म चाख्छु होइन, कसरी केजी हो?
मेरो बर्थडे हो लु।
ल होइन यो लड्डु खाँदैछु होइन, कसरी केजी हो अरे तपाईँको? 300 रुपियाँ पाएको 100 रुपियाँ होइन। म चाख्दैछु होइन दाइ, कसरी छ होइन? अब यामी टेस्टी छ होइन। सबैले म यहाँ लड्डु पेरा भोलि पर्सि पनि यहीँ आउनु खानुको लागि, यहाँ एकदम मिठो पाउँछ। अर्को साल होइन, तपाईँहरू कुन कुन मेला जानुहुन्छ भन्नु त?
भोलि टेङ्गडा।
भोलि टेङ्गडाको मेला पनि आउनु होला तपाईँहरू। तर यही दाइकोमा खानु। एउटा लड्डु खाँदैछु म चाहिँ, एउटा लड्डु खाँदैछु गाइस, तपाईँहरूलाई एउटा लड्डु खाँदैछु। अब कतिको मिठो? मिठो रहेछ। ए सबैजना साथीहरू चाहिँ यहीँ खान आउनु होला यहीँ। तपाईँको शुभ नाम भन्नु त, तपाईँको शुभ नाम भन्नु।
यो दिनु न हो एउटा।
तपाईँको घर चाहिँ बेलबारी कति नम्बर?
बेलबारी।
भोलि भाइरल हुनुहुन्छ यहाँ। एउटा लड्डु खाँदैछु दाइकोदेखि। घर चाहिँ कहाँ भन्नु त? बेलबारी नै हो, चोकै हो। हाम्रो ठाउँ पर्नेछ दाइको। भोलिको दिनमा चाहिँ सधैँ सबैजना यहाँ खान आउनु होला। के प्रायः मेरो रिक्वेस्ट छ साथीहरू, मेरो साथीहरू, मेरो प्यारा प्यारा साथीहरू सबैजना यहाँ मेलामा हाई हेलो हेलो। तपाईँहरूको घर कता? नमस्ते, तपाईँको घरहरू फ्यापुल्ला। लड्डु खानुहुन्छ? माया पर्छ फेरि। गाई त अब हामी चाहिँ घर जान लागेको छौँ। आउनु न दाजु, हाम्रो दाजु भाउजू कहाँ आज कति आउनुभयो?
हामी अस्ति 12 बजे नै आएको।
12 बजी। ल ल दाइ, हाम्रो यहाँ लेटाङमा म आएको छु होइन। लड्डु चाख्नु आफू ल होइन, कस्तो छ लड्डु यो? म भ्लगर हो कि होइन? चाख्ने एउटा के चाख्ने भन्नु त खोल्दी ल चाख्नु होइन। यहाँ के छैन, यहाँ भ्लग बनाउँदैछु म। भोलिको दिन यहाँ कस्तो छ सोल्टी? मिठो छ। भोलिको दिनमा तपाईँहरूको घर कता हो?
आधा आधा किलो 1 किलो पथरी हो।
घर कता हो? हजुर पत्री हो। ल सबैजनाले यहाँ पत्रीको यहाँ खाना आउनु होला, एकदम मिठो छ। लड्डु पेरा जेरी सबै स्पेसल एकदम मिठो छ। भोलिको दिनमा यहाँ खाना आउनु होला, यहाँ मेला आउँदैछ।
भोलि त
अझै पनि मेला नहरको छ होइन, यहाँ अब काली थानको छ।
भेट हुनेछ। म त फेरि मोरङकै हो, आफ्नै अब पथरी। अब तपाईँहरू कहाँको? सुनसरी पर्छ कि मोरङ हो?
मर
ल यहाँ चिनिहाल्नु, यहाँ दाइको उहाँले एकदम मिठो बनाउनुहुन्छ लट्टे पेडा, चिनिहाल्नु होला। यहाँ त हेर्नु चिन्नुहुन्छ यहाँ सबै। यहाँ भन्नु एकपल्ट फेसबुकमा युट्युबरमा आउँछ, सबैजना यहाँ खाना आउनु भन्नु। एकदम मिठो पाउनु, एकदम मिठो बनाउनुहुन्छ उहाँले र लट्टे पेडा। तपाईँहरू खान आउनु होला यहाँ सबैजना, यहाँ काहीँ नछुटाउनु होला यहाँ खानुको लागि। पेडा कसरी?
सस्तै छ।
कति हो केजीको?
300 केजी।
300 केजी हो।
यसको 300, यो मिठाईको 400।
मिठाईको 400 हो।
खानामा नि एकदमै बेस्ट छ।
मिठाईको 400 हो।
घिउको बनाएको हो।
घिउको बनाएको हो।
एकदमै मोम जस्तै छ खाना।
खाना आउनु होला सबैजना।
पेडा किनेको
एउटा टेस्टी गर्छु नि फेरि। मैले अब भिडियो बनाउँदैछु तपाईँहरूको सामाजिक सञ्जालमा। म यो लड्डु टिप्दैछु र ल मैले अब कस्तो छ यहाँको लड्डु पेडा मैले अब खानु गइरहेको छु। तपाईँहरूलाई अब कस्तो लाग्छ आउनु। तपाईँको घर कता हो अरे? तपाईँको घर कता अरे?
पथरी।
पथरी नै हो, पथरी चोकैमा हो, माछा लाइनमा हो।
माछा लाइन,
होटल पनि छ, होटल पनि छ अरे। होटलको नाम? होटलको नाम
शिवम मिष्टान भण्डार।
शिवम मिष्टान भण्डार।
मिष्टान होइन हौ, मिष्टान।
मिष्टान,
मिष्टान भनेको स्विट।
स्विट।
स्विट
खाँदैछु स्विट भन्नु। यहाँ अब हामी माथि मेलादेखि पनि अब तल झर्दैछौँ। यहाँ मेरो
तपाईँ एक्लै हुनुहुन्छ
अङ्कलले भेट, मैले अङ्कलले भेटेँ मैले माथि। यहाँ मेरो बाजे पनि हुन्छ। सबैजनालाई अब बाई बाई, म बाई बाई भन्न चाहन्छु। तल भेटौँ ल, होइन? ल ल सबैजनालाई बाई बाई। मेरो बाजेहरूलाई बाई बाई, बाई बाई। भेटै गरौँ। तपाईँलाई त म भेटै गरिहाल्छु।
मेरो नाति
बाई बाई। ल हाम्रो बाजे कहाँ हुन्छ? बाजे हो, बाजे बाई बाई। तपाईँलाई पनि सचन हो, फेरि केही पनि खानु हुँदैन उहाँ, केही पनि खानु। मेलामा आएर कतिको रमाइलो भयो तपाईँलाई? तपाईँको घर कता हो? यहीँ हो तपाईँको? मामा सेउपाखा, मामा मामा सेउपाखा है। कति आउनुभएको मेला? अघि नै आउनुभएको? मामा माइजू अब जानुभएको? अब आजको कस्तो भयो आजको होइन भनिदिनु पऱ्यो।
दामी भयो, बाटो चिप्लो छ, अब कहाँ चिप्लिने हो।
त्यहाँ त्यो चिप्लिँदैन।
स्कुटरहरू झरिरहेको छ अरे।
यो यहाँबाट त उता कोही कोही मान्छे उताबाट फर्केर पनि गएको छ, मैले देखेको छु। यताबाट पनि जाँदो रहेछ फर्केर। कता यताबाट चिप्लो छ? मेरो मामा। अनि के छ तपाईँको खबर? मामा यता यता तपाईँले म के चिनिनँ भनेको मामा? अनि म के तपाईँले चिन्दैन? हाम्रो मातृका मामा सन्चै हुनुहुन्छ। आज मेलाको भ्लग बनाउँदै हो कि? मेलाको आज कस्तो भयो तपाईँहरूलाई? त्यसरी यहाँ आज कतिको रमाइलो भयो भनिदिनु पर्यो।
धेरै रमाइलो भयो आज, अरू वर्षभन्दा एकदमै।
योभन्दा अरू वर्षभन्दा यो वर्ष धेरै रमाइलो भयो।
अलिअलि तोङमा सोङमा पनि खाइयो,
खाइयो,
झकास भयो,
झकास भयो, एकदम रमाइलो गर्नुपर्छ। हाम्रो बाजेसँग पनि कुरा भयो। अब ल मामा, म अब बाजे घर गएको, मलाई थाहा छ तपाईँलाई, म बिर्सिदिनँ। बाजे आजको यो हाम्रो धिमालको यहाँ आज रमाइलो कतिको हामी भयो, रमाइलो भयो कतिको यसो भनिदिनु पर्यो।
लु नाति, आज यो 2082 सालको हिमालहरूको अब पर्व जात्री सिर्जात आजकै मितिबाट सुरु भएको छ र आज मौसम पनि राम्रै रह्यो।
एकछिन।
खास चाहिँ यो पूजाको आशय मूल मर्म भनेको चाहिँ बर्सात गराउने हो, समयमा पानी परोस् भनेर कामना गर्ने पूजा गर्ने थियो। आज जुन दिन हामी पूजा गऱ्यौँ त्यही दिन पानी परेको छ, यसको सुरुवात भयो र अब मान्छेहरूको आवात जावत निकै राम्रो भयो।
परेको छ। हाम्रो धिमालको चाहिँ उत्पादन कहाँदेखि भयो होला?
र अब धिमालहरूको उत्पत्ति अथवा धिमालहरूको ऐतिहासिक स्थल भनेर हामीले चिन्दै आएको, बुझ्दै आएको, हाम्रो सबै कथाहरूले भन्दै आएको यही राजा रानी हो होइन, यही राजा रानीमा धिमालहरूले राज्य गरेका थिए भनेर हाम्रो मिथकहरूमा कथाहरूमा जोडिएर आएका छन्।
राजा रानी।
यसको लामो कथा होला, त्यो अहिले नभनौँ, कुनै समयमा समय मिलाएर भनौँ।
कुनै दिन समय आएपछि भनौँ होला तपाईँसँग।
र यो पटकको पूजा चाहिँ राम्रो पक्ष मैले के देखेँ भने बिहान करिबन 6:30 6को आसपासदेखि नै चाहिँ हाम्रो मन्दिरमा मान्छेहरू लगातार भिड, 10:30 11 बजेसम्म चाहिँ लगातार भिड रह्यो।
भिड
योभन्दा अगाडि चाहिँ त्यस्तो देखिँदैन थियो, झुरुप्पै आउने जाने गर्थे। तर यो पटक चाहिँ आम भक्तालुजनहरू चाहिँ सिधै गाडी लिएर उता गए र उतै चाहिँ पूजा सुजा गरेर चाहिँ आफ्नो गन्तव्यमा जाने परिधान गरे, जसको कारणले गर्दाखेरि यो पटक मन्दिरमा धिमालको भक्तामा साथै चाहिँ भिडभाड भएको राम्रो माहौल देखियो र अब मेला राम्रै लाग्यो, सबै मान्छेहरूले राम्रै गरे भन्ने लाग्छ।
रमाइलो लाग्यो,
अब मेला रमाइलो गर्ने पनि हो, रमाइलो गर्ने राम्रै भयो भन्ने लाग्छ।
रमाइलो गर्ने पनि हो।
र अब राम्रै रह्यो भनौँ है नाति, त्यसो चाहिँ है।
धन्यवाद तपाईँले दुई शब्द बोलिदिनु भएकोमा एकदम मलाई खुसी लाग्यो।
लु ल ल ल,
अब यो मेला यहाँको त लागिरहेको हुन्छ, दुई गतिको सधैँभरि पनि दुई गते लागिरहेको हुन्छ। फर्स्ट मेला भनेको धिमालको दुई गते हो, सुरुवात हो।
सुरुवात सुरुवात
त्यसपछि अरू पनि लाग्छ, धिमालको मेलाहरू लागिरहेको हुन्छ। धन्यवाद तपाईँले लगातार लाग्छ तपाईँलाई धन्यवाद थोरै बोलिदिनु भएकोमा एकदम खुसी लाग्यो।
लाग्छ, लगातार लाग्छ, असार 2 गतेसम्म लाग्छ नाति। ल लु लु नाति, ल ल लु लु।
मेरोमा पनि तपाईँलाई भेटेर खुसी लाग्यो, मेरो बारेमा पनि खुसी लाग्यो तपाईँलाई भेटेर। म यहाँ तलको मेला आइसकेको छु। पहाडदेखि चढेर पनि यहाँ तल तल झर्दै झर्दै यहाँ पहाडसम्म पनि आइसकेको छौँ। यहाँ तल साथीहरू भेटिरहेछ, यहाँ खाँदै हुनुहुन्छ उहाँ, पापड यताउति खाँदै हुन्छ, ठिकै छ। अब हामी चाहिँ यहाँ घर लाग्ने तर्फबाट छौँ। अब यहाँ थिए स्याङस्याङ खाएर हामी के अब जाने घर भन्ने मेरो रक्स ए जा। अब यहाँदेखि म जाँदैछु अब घर छौँ यहाँ। अब तलको यहाँ मेलासम्म आइसकेको छौँ गाइस। यहाँ हेर्नु सक्नु एकदम भिड छ, भिडभाड छ, यहाँ भिडभाड छ। यहाँ हाम्रो यहाँ कहाँबाट हुनुहुन्छ तपाईँ? कहाँबाट हुनुहुन्छ? यहीँको हो तपाईँ? उहाँ लेटाङको हुनुहुन्छ। यहाँ वरिपरि भिड छ, भिड छ। अब यो माथि पहाड चढ्दै चढ्दै म आएको हो। र अब तपाईँहरूलाई अब गाई अब आजको मेला चाहिँ धेरै ठुलो लागेको छ होइन, एकदम रमाइलो रमाइलो छ। र आजको मेला चाहिँ धेरै होइन रमाइलो छ, एकदम धेरै ठुलो ठुलो पनि लागेको छ। र अब म चाहिँ जाँदैछु सोल्टिनी। जति पनि मेरो साथीहरू हुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म फेरि पनि म भिडियो लिएर आउनेछु हजुरहरूको माझ। र आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। म अब घर जाँदैछु र अर्कोचोटि भन्दा अर्कोचोटि म अझै पनि यहाँदेखि राम्रो भिडियो ल्याउने, भ्लग ल्याउने म कोसिस गर्छु। र जतिसम्म पनि मैले सकेँ म त्यतिसम्म पनि गरेँ मैले। र यति नै हो। र सबैजनालाई बाई बाई भन्न चाहन्छु। यतिसम्म। लेटाङको मेलादेखि पनि हामी घर आइसकेको छौँ। यहाँ हेर्नु हेर्नु सक्नुहुन्छ तपाईँहरू, हामी आइसकेको छौँ, हेर्नु सक्नुहुन्छ। सबैजना घर आइपुगिसकेको छ। यहाँ लेटाङको मेला गएर पनि म पनि अब घर आइरहेको छु, घर आइपुगिसकेको छु। अब म यहाँदेखि घर जाँदैछु। ल सबैजनालाई बाई बाई है। गाइस म चाहिँ अहिले घर आइपुगिसकेको छु। अब आज मेलामा धेरै रमाइलो भयो र आज तपाईँहरूले हेरिसक्नु भइसकेको छ होला होइन भिडियो हेरेर। सो गाइस जति पनि मेरो सब्सक्राइबर हुन्छ प्लिज लाइक गरेर सपोर्ट गरिदिनु होला र जो जसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। So guys bye bye, see you.